दर्शक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर हामी सर्लाहीको बरथुवा आसपासको यो गाउँमा आइपुगेका छौँ। यो गाउँमा चाहिँ अग्निले प्रेमिका बनाएको र प्रेमिकाको घरमा बारम्बार आउने गरेको भन्ने सूचना पाएपछि हामी यो घटनालाई फलोअप रूपमा प्रस्तुत गर्ने क्रममा र हामी सोही घरमा पुगेर यहाँको वास्तविक अवस्था के हो, यो घरमा उनको प्रेमिका भनिएको युवती त्यहाँ छ कि छैनन् र उनी कहिलेदेखि हराइरहेका छन्, हराएका छन् भन्ने बारेमा हामी बुझ्नेछौँ र उहाँहरूको खास गरी अग्निको श्रीमती र उहाँहरूको परिवारको बिचको हामी कुराकानी यहाँ तपाईँमाझ प्रस्तुत गर्नेछौँ।
ऊ श्रीमान चाहे जसको होस्, तर प्रेमी त मेरो थियो नि।
नसकेर म आधा रातमा विष खान्छु भनेर उठेको थियो। म हात खुट्टा सबै पछारेँ मैले। त्यसपछि मैले दुईटा बच्चाहरू मेरो आँखामा।
किन भने त लु बिना छैन, कहाँ पुग्यो, कहिलेदेखि हराएको बिना, बिना पत्ता भएन भनेर उता मान्छे हराएको छ भनेर सुनायो यो गाउँलेको यो मान्छेले, छिमेकीले। अनि त्यहाँदेखि मलाई पनि कति पिर लागिरहेछ, न मऱ्यो कि न गयो कि के भयो के भयो
त्यस्तो हिम्मतवाली मान्छेहरू मर्छ? मर्दैन नि।
के थाहा।
अब त्यो टेन्सन त सबैलाई हुन्छ होइन।
त्यो त तपाईँहरूलाई हुनुपर्ने होइन, हुनुपर्ने हो, हुनुपर्छ।
हो।
अब तपाईँहरूको सोच विचार मेरो श्रीमानलाई निकालिदिनुहोस्, तपाईँको बहिनी कहाँ गएको छ होइन, सम्पर्क गरिदिनु।
अब त्यो भएर मात्रै भएन नि, यो समयमा हामी चाहिँ हामी बुझ्छौँ होइन,
घरमा त जसरी भए नि सम्पर्क हुन्छ, हेर्नुहोस् घरमा त जसरी भए नि सम्पर्क हुन्छ।
हामीलाई तपाईँको पीडा थाहा छ। हेर्नुहोस्, तपाईँले जस्तो पीडा त हामीलाई पनि छ नि त, हाम्रो पनि बहिनी हराएको छ नि त।
ए
दर्शकवृन्दहरू हार्दिक नमस्कार। यतिखेर हामी अग्नि स्याङटान खोजी अभियानकै क्रममा छौँ र त्यही क्रममा केही सूचनाहरू आएको छ र त्यसलाई हामीले पछ्याउँदै यतिखेर हामी त्यहाँ जाँदैछौँ। हामी यतिखेर निजगढबाट हिँडिसकेका छौँ र अहिले हामी रौतहट आसपास आइसकेका छौँ। अब हामी अगाडि क्रमशः बढ्दैछौँ। यो क्रममा चाहिँ हामीले प्रहरी कार्यालयमा पुगेर प्रहरीबाट एउटा पत्र पनि बनाएका छौँ। त्यहाँ गएर उनीहरूलाई समाउनको लागि सजिलो होस् भन्नको लागि। यो क्रममा चाहिँ हामीसँग अग्निको श्रीमती, सानो बच्चा र दुईजना अरू पनि हुनुहुन्छ, उहाँहरूको आफन्त। र हामी अब के गर्छौँ भन्ने कुरा हामी तपाईँलाई क्रमशः भिडियोमा देखाउँदै जानेछौँ। त्योभन्दा अगाडि हामीले त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अग्निको श्रीमतीसँग हामी कुराकानी गर्छौँ। अहिलेसम्म हामीले जे अनुमान गरेका थियौँ, कसैलाई भगायो कि भन्ने खालको कुरा हामीले अनुमान गरेका थियौँ, त्यही सम्बन्धी केही नयाँ कुरा पनि आएको छ भनेको छ होइन। त्यो चाहिँ के के कुरा थाहा पाउनु भएको छ अहिलेसम्म, तपाईँ थाहा पाउनु भएको कुरा के के हो भन्नुहोस् त?
मैले थाहा पाएको चाहिँ अब त्यो केटीले आफ्नो घरमा कन्ट्याक्ट गरेको छ अरे, फोन गरेर म त्यही मान्छेसँग अग्निसँग नै म गएको हो, मैले बिहे गरेको हो भनेर कल आएको छ अरे। त्यही आधारमा म त्यहाँ जाँदैछु। अब के
त्यसै गरी हामीले अब प्रहरीमा पनि खबर गरेका छौँ होइन।
हजुर।
अब प्रहरीसँग समन्वय गरेर हामी जाँदैछौँ। अब अग्नि त्यही घरमा छ कि छैनन् भन्ने कुरा अब हामी त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। त्यहाँ गइसकेपछि थप केही कुरा त पक्कै पनि हामीलाई आउँछ नै। हामीले त्यहाँ गएर अब उनीहरूको परिवारसँगको कुराकानी, उहाँले गएर त्यहाँ कुरा गर्नुहुन्छ। एउटा बालबच्चा भएको मान्छेलाई त्यसरी बिचल्ली पारेर भागिसकेपछि यो परिवारको बिचल्ली भएको छ। यो बारेमा चाहिँ त्यो परिवारलाई थाहा छ कि छैन, एउटा विवाहित पुरुषसँग आफ्नो छोरी गएकी हो कि कुमार केटोसँग गएको हो भन्ने कुरा उहाँहरूले बुझेर गर्नुभएको छ कि बुझ्नु भएको छ कि छैन, यो पनि हामी पत्ता लगाउँछौँ आज त्यहाँ गएर। हामीले त्यहाँ गएर त्यहाँको दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर हामी सर्लाहीको बरथुवा आसपासको यो गाउँमा आइपुगेका छौँ। यो गाउँमा चाहिँ अग्निले प्रेमिका बनाएको र प्रेमिकाको घरमा बारम्बार आउने गरेको भन्ने सूचना पाएपछि हामी यो घटनालाई फलोअप रूपमा प्रस्तुत गर्ने क्रममा यतिखेर हामी त्यही गाउँमा आइपुगेका छौँ र हामी सोही घरमा पुगेर यहाँको वास्तविक अवस्था के हो, यो घरमा उनको प्रेमिका भनिएको युवती त्यहाँ छ कि छैनन् र उनी कहिलेदेखि हराइरहेका छन्, हराएका छन् भन्ने बारेमा हामी बुझ्नेछौँ र उहाँहरूको खास गरी अग्निको श्रीमती र उहाँहरूको परिवारको बिचको हामी कुराकानी तपाईँ माझ प्रस्तुत गर्नेछौँ। यो खण्डमा हामीले आफैले केही प्रश्न गर्ने छैनौँ, प्रश्न उहाँको श्रीमती आफैले गर्नुहुनेछ। के हो भन्ने कुरा वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
बच्चा छ मेरो, त्यसैले म बाँचेकी छु अहिलेसम्म।
बाँच्यो त्यो कमार रोसी
नसकेर म आधा रातमा म विष खान्छु भनेर उठेको थिएँ। म हात खुट्टा सबै पछारेँ मैले। त्यसपछि मैले दुईटा बच्चाहरू मेरो आँखामा आयो अनि म रोकिएँ। त्यसपछि मैले घरमा फोन गरेर नन्दलाई भने म मर्छु, म मर्छु, मेरो बच्चाहरू लिन आऊ भनेर मैले भने। मेरो नन्द धेरै रुए। म यो दुईटा बच्चा कहाँ लगेर पाल्नु?
कहाँ खोज्यो र कहाँ पत्ता लानु त अब?
मान्छे त एक दिन न एक दिन पत्ता त लागि नै हाल्छ। अब कुन ठुलो कुरो र होइन। अब कहाँ चाहिँ जान्छ होला त। अब अहिले यस्तो बेला उनीहरू पनि कुनै कुनातिर लुकेर बसेको होला नि। अब इन्डिया जाने कुरो आउँदैन, विदेशतिर जाने कुरा भएन। अब कुनै कुनामा त होला होला नि। अब बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ, कहाँ छ के छ त्यो चाहिँ।
त्यो बहिनीको साथीहरू कोही हुनुहुन्छ?
म मर्नलाई धेरै ट्राई गरेको थिएँ कि म मर्। तपाईँलाई त म पहिला गयो भने पनि त तपाईँलाई त ज्वाइँ आउँछ, तपाईँलाई त टेन्सन हुन्न, एकजनासँग त जानै पर्छ, हो कि होइन? अब मेरो त दुई दुईवटा बालबच्चा छ हेर्नुहोस्। म त घर छोडेर रुम भाडा बसेको म 4 वर्ष भइसक्यो, सिमरामा बस्छु म, लाल छोडेर होइन।
ए घर छोडेर।
अनि म त्यहाँ चाहिँ म बच्चा पढाउन भनेर बसेको है, 4 वर्ष भयो। अहिले मेरो अर्को छोरा पनि छ, यहाँ पनि ल्याएको छ मेरो छोरा।
अनि सँगै चाहिँ थिएन?
मतलब सासू ससुराबाट चाहिँ छुट्टै हो, म बुढाबुढी हामी सँगै बस्छु हो।
ए
मेरो काम पनि छ त्यहाँ, जागिर छ होइन, अनि म त्यहाँ बस्छु। अब मेरो त श्रीमान हराएको छ होइन, मेरो त दुई दुईवटा बालबच्चा छ, मैले त दुई दुईवटा बालबच्चालाई पाल्नुपर्छ होइन।
हो छ पर्यो पर्यो।
अहिले आएर यस्तो घटना घट्छ भनेपछि त अब मलाई त अब सहनै सक्दिनँ म।
सक्दिनँ नि, के सक्छ र?
कुन नारीले सक्छ कि श्रीमानले अर्को लिएर जान्छ, अर्कोसँग डेटिङ जान्छ, अर्कोको घर गएर बस्छ भनेको कुन नारीले सहन सक्छ के?
सक्दैन सक्दैन।
म आज कति दिन भइसक्यो म खाना खाएको छैन, म राति सुत्न सकेको छैन। यो ठाउँमा तपाईँको छोरी परेको भए तपाईँ के गर्नुहुन्थ्यो?
होइन, अहिले त्यो पनि हो, मलाई पनि त्यसै हो।
त्यो
अहिले मेरो पनि छोरी छैन, छोरी भाग्यो कहाँ गयो?
तपाईँको त छोरी, ल छोरी त ज्वाइँ पनि आउँछ, छोरी पनि आउँछ, तपाईँलाई ठिक छ। मेरो त अब श्रीमान त्यस्तो भएको छ होइन, श्रीमानले त्यस्तो गर्नुभएको छ।
हजुर हजुर
म त अब त्यो अरूभन्दा म एउटा भएको भए त केही छैन मलाई।
हो।
मेरो त दुई दुईवटा बालबच्चा छ नि, मेरो 8 महिनाको छोरा छ हेर्नु न त्यहाँ,
ए
24 घन्टा बाबा बाबा भन्छ, म कहाँबाट ल्याएर दिउँ त्यसको बाबालाई?
हजुर।
मलाई पीडा हुँदैन? त्यही माथि मैले ऋण गरी गरी ल्याएर राखेको पैसा धरी ऋण तिर्न भनेर ल्याएर राखेको पैसा धरी लिएर भागेको छ उसले, त्यही केटीको लागि।
पैसा पैसा पनि ल्यायो
51,000 नगद पैसा लगेको छ उसले मेरो दराज खोलेर।
51,000। अस्ति आउनेहरूले त 63,000 पैसा फाइनेन्सबाट निकालेर ल्यायो भनेको थियो। अस्ति आउनेहरूले हो भन्यो। म त थिएन त्यतिखेर पनि, उनीहरू आउँदा निवासमा थियो। अनि यस्तो यस्तो भनेको थियो भनेर चाहिँ भने।
त्यो पनि मैले माइतीबाट भाउजूलाई गुहारेर होइन, मेरो ऋण तिर्नु छ भाउजू, मलाई पैसा निकालिदिनु न भन्दाखेरि 1 लाख रुपियाँ निकाल्नु भयो। मेरै बुढाले खुद ब्याङ्कबाट निकालेर ल्याएर राखेर होइन, मैले ऋण तिर्नलाई भनेर छुट्याएर राखेको पैसा त्यसरी लिएर आएको छ। मैले न त ऋण तिर्न सक्छु।
अनि
अनि मेरो रुम सबै बन्द छ, बन्द गरेर आएको छु म।
म पनि अहिले त्यस्तैमा छ, तपाईँलाई जस्तो तपाईँको श्रीमान हरायो, मेरो पनि
तपाईँलाई हेर्नुहोस्, मलाई जस्तो पीडा त कसैलाई नै हुँदैन।
होइन, मेरो पनि अब छोरी, एउटा छोरी थियो, कहाँ गयो के गर्यो,
तपाईँको छोरी त आइहाल्छ नि, ज्वाइँ लिएर आउँछ, टिका टालो गर्नुहुन्छ, तपाईँको के
अब यस्तो अब त्यसरी
अनि कहाँ गयो
छैन हेर्नुहोस्।
तपाईँले त्यसरी पेल्न पनि मिल्दैन कि, जस्तै हाम्रो कारणले चाहिँ तपाईँको श्रीमान हराएको, तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको पीडालाई
पेल्ने होइन, पेल्ने त म यता सुन्नुहोस्, म पेल्न आएको होइन। हेर्नुहोस्, मेरो
हामीलाई
हामी बुझ्छौँ,
श्रीमानलाई निकालिदिनुहोस्, तपाईँको बहिनी कहाँ गएको छ होइन, सम्पर्क गरिदिनु। घरमा त जसरी भए नि सम्पर्क हुन्छ, हेर्नुहोस् घरमा त जसरी भए नि सम्पर्क हुन्छ।
हामीलाई तपाईँको पीडा थाहा छ। हेर्नुहोस्, तपाईँले जस्तो पीडा त हामीलाई पनि छ नि त, हाम्रो पनि बहिनी हराएको छ नि त।
ए भगवान्, बहिनी हराएको छ, उसले त डाइरेक्ट तपाईँहरूलाई फोन गरेर भन्न सक्छ नि, म पहिला गएको हो, म बिहे गरेको हो होइन।
छैन भनेकै छैन,
त्यो तपाईँको रङ हो त्यो।
किन भन्दैन?
ठेगानै छैन, ठेगानै छैन, बोलेकै छैन।
मेरो पो लोग्ने हो, अब बालबच्चा छ, उसले सम्पर्क नगर्ला।
अनि मेरो छोरीले चाहिँ कहाँ कहाँ हो त, पहिले एकचोटि गऱ्यो, कहाँ भने त निजगढ भन्यो, त्यहाँदेखि सम्पर्कै छैन, त्यहाँदेखि सम्पर्कै छैन।
हेर्नुहोस्, जे जस्तो हुन्छ नि अब मलाई अब
मेरो पनि ऊ छोराहरू कोही थिएन, आमा छोरी मात्रै थियो। त्यसकै पिर लाग्छ मलाई, रातभरि निन्द्रा लाग्दैन। म पनि यति सुकेर बसिरहेको छु छोरीकै पिरले। अझ कति, अझ 26 गते, 26 गते गएको मान्छे, अझ 7 कि 8।
मेरो श्रीमान पनि 26 गते हराउनु भएको, 23 गते उहाँ म काममा जान्छु, हेर बुढी म काममा जान्छु, मलाई 3 दिन लाग्छ काममा, 3 दिन लाग्छ, के अरे मलाई फोन ट्राई नगर, म फोन नलाग्ने ठाउँमा जान्छु भन्नुभयो है। मैले त अब लोग्ने हो, विश्वास गरेर हुन्छ नि त भनेर उहाँलाई मैले एक कल पनि ट्राई गरेन।
अनि
उहाँले आफै बिहान बेलुका यतैतिर छलेर गर्नुभयो होला होइन मेरो गेसमा। अनि त्यसपछि बिहान बेलुका फोन गर्नुहुन्थ्यो, बिहान बेलुका फोन गर्नुभएको थियो, ल ठिक छ।
ए गर्नु त गरेको थियो यतैतिर भन्नु, खोइ के थाहा।
तर फोन गरेर एक कल पनि मेरो लोग्नेले छ नि छोराछोरी कस्तो छ भनेर एक कल पनि सोध्नुहुन्न। त्यति धेरै माया गर्ने छोराछोरीलाई कसरी उयो बिर्सिन सक्यो कि उसले
त्यो के थाहा, अरू केही मलाई थाहा छैन।
होइन। त्यसपछि एकैचोटि उहाँ 25 गते आउनुभयो घर होइन, हजुर 25 गते आउनुभयो, दिउँसो आउनुभयो।
25 गते।
उहाँ धेरै अपसेट हुनुहुन्थ्यो। अब यतातिर बसेर जानुभएको रहेछ, मलाई त के थाहा होइन। म त अब आफ्नो काम गरेर बस्ने मान्छे, बालबच्चा पालेर बसेको मान्छे, म ड्युटी जाने आउने गरेर बसेको मान्छे। अब लोग्ने अपसेट देखेपछि मैले सोधेँ त हजुरलाई के भएको छ भनेर, मलाई निन्द्रा पुगेको छैन भनेर भन्नुभयो। त्यही पनि म चुप लागेर बसेँ। बेलुका खानासाना खाएर पनि सुतेँ। भोलिपल्ट बिहान मलाई ड्युटीमा पुऱ्याएर निस्केको मान्छे उहाँ आफैले पुऱ्याइदिनु भयो मलाई ड्युटीमा।
कति?
त्यसपछि 26 गते बिहान त्यहाँबाट फोन अब कन्ट्याक्ट नभएको अहिलेसम्म भएको छैन होइन।
26 गते।
मैले त अनि जब म ड्युटीबाट आएँ, घरमा आउँदाखेरि उहाँको कपडा छैन, बच्चाहरूलाई सोद्धाखेरि म घर जान्छु भनेर निस्केको बाबा त भन्नुभयो, भन्यो बच्चाहरूले। त्यसपछि अनि मैले घरमा कल गरेर सोधेँ, दुनियाँ ठाउँमा कल गरेँ, पुगेन, कहीँ छैन। त्यस्तो भएपछि म एकदमै टेन्सन भएर एकदमै रुन थालेँ होइन। दराज खोलेर हेरेँ पैसा छैन, कपडा हेरेँ कपडा छैन, केही छैन, उहाँको जति एउटा केही पनि छैन।
त्यो
त्यसपछिबाट म 3 दिनसम्म बन्द रुममा बसेँ होइन। म न त बाहिर निस्किन सक्छु, न त मैले बालबच्चालाई खुवाउन पनि सकेँ, न त मैले केही गर्न सकेँ। अहिले मेरो बच्चा पनि बिरामी छ, हेर्नुहोस् ज्वरो आएको छ, त्यहाँ रुगा लागेको छ। म अहिले ऊ बच्चालाई म उपचार गर्ने ठाउँमा म लोग्ने खोजेर हिँड्ने कि म बालबच्चालाई हेर्ने कि म के गर्ने भन्नु त।
अनि हो नि त। 4-5 दिनमा आउँछ भनेको दाइहरू छोरीहरू कोही थिएन, आमा छोरी थियो। ऊ निस्केर गयो। 4-5 दिनमा आउँछ म घुमेर भनेर गएँ। अनि पछि त 2 दिन 3 दिनमा कि दुई दिनमा होला, भोलिपल्ट त ऊ यो अघि आउने केटाहरू आयो अरे, मैले थाहा छैन, मैले देखाएको छैन।
मेरै दाईहरू हो, मैले पठाएको, मैले उहाँहरू बोलेको, मैले
त्यतिखेर म घाँसमा गएको
उहाँको कुरा सुन्नु नि दिदी, अब भन्नु त आमा।
उहाँको
थियो, यहाँ आएको थियो। अनि मलाई त्यसो भने किन भने त खोइ अहिले भर्खरै निस्केर गयो भन्छ। किन भने त लु बिना छैन, कहाँ पुग्यो, कहिलेदेखि हराएको बिना पत्ता भएन भनेर उता मान्छे हराएको छ भनेर भने सुनायो यो गाउँले कोही मान्छेले छिमेकीले। अनि त्यहाँदेखि मलाई पनि कति पिर लागिरहेछ, न मऱ्यो कि न गयो कि के भयो के भयो
त्यस्तो हिम्मतवाली मान्छेहरू मर्छ, मर्दैन नि।
के थाहा।
अब यस्तो हुन्छ नि, तपाईँको सम्पर्क भएन भने आफ्नो चेली कहाँ गयो, अब त्यो टेन्सन त सबैलाई हुन्छ होइन।
त्यो त तपाईँहरूलाई हुनुपर्ने होइन, हुनुपर्ने हो, हुनुपर्छ।
हो
अब तपाईँहरूको सोच विचार,
अब त्यो भएर मात्रै भएन नि, यो समयमा हामी चाहिँ कहाँ जाने खोज्नलाई पहिलो प्रथम होइन।
म त आफ्नो हेर्नु त्यहाँ 8 महिनाको बच्चा लिएर म मरी मेटेर म रोगसँग लडेर हिँडिरहेको छु भने तपाईँहरूले पनि खोज्नुपर्ने हो नि।
त्यही त तपाईँको समस्यालाई हामी बुझिरहेको छौँ कि अब हामीलाई जस्तो
एउटा कुरा भन्छु होइन, अब ठिक छ मेरो लोग्नेले त्यसरी अहिले मलाई धोका दिएर जान्छ नि, धोका दिएर गयो नि, भोलि गएर तपाईँको चेलीमाथि पनि उसले धोका दिन सक्छ। त्यो
किन नदिनु
एकदम हो।
हेर्नुहोस्, यति कुरा याद छ, तपाईँहरूको विचार के छ अब?
हो, त्यसलाई धोका पनि दिन्छ, के हुन्छ के हुन्छ, धोका त अनिवार्य हुन्छ। पहिले यस्तो पहिलेको परिवार भएकोमा छोड्ने मान्छेले पछिको छोड्नु सक्दैन, त्यसले छोड्छ, धोका दिन्छ त्यसले। सुन्नु, म बिहान दिनभरि उख मकैको काम हुन्छ, बेलुका भएपछि त्यो छोरीको टेन्सन हुन्छ, कहाँ भयो गयो के भयो कति टेन्सन। त्यो एकपल्ट आँसु नझरीसम्म 2-3 बजे 12 बजीतिर निन्द्रा लाग्छ मलाई। म पनि त्यस्तै भइरहेको छ। यसो सोद्धा छोराहरू घरमा छैन, कोही छैन घरमा।
कान्छो छोरा यही हो, आज बिहान मात्रै आइपुग्यो होला, हिजो बेलुका मात्रै आइपुग्यो होला।
हिजो बेलुका। अब कहाँ पुग्यो के हो?
अस्ति आउनुभएको दुईवटा दाइ त तपाईँको दाइहरू हो, अनि उहाँहरूले पनि हामीलाई त के।
हजुर, मेरो दाइहरू।